अरे फुल स्याहार्नुहुन्छ नि, मजाले फुलेछ, बरु मेरोमा फुलेको छैन अहिले यो। यहाँ त दामी फुलिरहेको रहेछ, कति मजाको रहेछ। अलिक किराले खाइदिएछ यो, कस्तो मजाले फुलेछ यी। यताबाट डबल रहेछ नि त यो पनि।
त्यो पहिला
कस्तो मजाको रहेछ, यता पनि फुलेको रहेछ। ए यहाँ नुहाउनु पर्ने रहेछ।
पछि दिनु है मलाई पनि
यो त उयो होइन नि, के पो भन्छ, धतुरो।
फुलाउँछु
हेर है, तिमीले धतुरो कस्तो हुन्छ भन्थ्यौ नि। ए यही हो धतुरो, यहाँभित्रको चाहिँ। अब म जाँदैछु उकालो, मौसम चाहिँ बिग्रियो। हेर कति छिटो फुलेछ हेर। अनि यो चाहिँ के को लागि ल्याउनु भएको? टेन्की राख्नु? ए बी त अन्त हेर्न, आमामामा।
ए बाबा भाग्छ अब माऱ्यो मलाई।
हुन्छ हुन्छ, होस्, बिस्तारै गर न। बी त उल्टो टिप्नुपर्छ नि त हौ। ल यहाँनिर त ए आइपुगेछ हाम्रो बच्चु पनि। हामी जङ्गलभित्र छौँ अहिले चाहिँ, बारी मकै बारीभित्र। मकैको बारी जुङ्गा पनि चट्टाएको छ।
त्यो त
यसको सिड राख्नुभयो
अब ए त्यसको ऊ पाकेको पनि त्यस्तो भएछ र त्यहाँ निकालिरहेको।
कि बचेन पोहोरको? खै। हेलो, नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू, सम्पूर्णलाई फेरि पनि एकपटक स्वागत अर्पण गर्न चाहन्छौँ हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। आज त पोखरी पनि भरिनु भरिनु आँटेको रहेछ। अनि सम्पूर्णलाई फेरि पनि हाम्रो आजको न्यू डे न्यू भ्लगमा स्वागत अर्पण गर्दै म भिडियो स्टार्ट गर्न चाहन्छु। आज म लगभग घरमा चाहिँ म अहिले एक्लै छु। दिपाहरू यहाँ तलतिर झरेको छ। मेरीगोल्ड र दिपा चाहिँ छोरी र आमा छोरी चाहिँ यहाँ तल झरेको छ हाम्रो काकाकोमा। त्यहाँनिर चाहिँ काकाले चाहिँ यसो के के जडीबुटीहरू गर्नुहुन्छ नि त। अनि मेरीगोल्ड चाहिँ अलिक बिसन्चो भएको जस्तो भएर उसलाई चाहिँ खाना नरुच्ने अनि पेटहरू दुखिरहने भएको कारणले गर्दा दिपाले तल लगेको छ। गाउँघरमा अब त्यो प्रचलन छ, यसो के के गराउने प्रचलन छ, त्यस कारणले तल गएको छ। म पनि त्यतैतिर जाँदैछु। म चाहिँ नुहाउँदैखेर उनीहरू दुईजना चाहिँ गयो, अनि म चाहिँ त्यतातिर झर्छु। अब उनीहरू तल आउँदै होला, म पनि जान्छु। हामी सँगै आउनेछौँ। म तल जानु कारण चाहिँ तल एकजना हाम्रो बुहारीले चाहिँ लसुन अलिकति मागेको थियो, अनि त्यो लसुन ल्याइदिनु ल भन्दै दिपाले। अनि म त्यो लसुन चाहिँ यहाँनिर थोरै छ, यो लगेर जाँदैछु। अब उता जान्छु, त्यस पछाडि हामी सँगै आउँछौँ तल गएर। भिडियो हेर्दै गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला है त। ल म लाग्दैछु ओह्रालो, ओह्रालो बाटो लाग्दैछु। मेरो बाख्राहरू सुतिरहेको रहेछ आज, अगाएर सुतेको छ कि यिनीहरू आज। ओह्रालो जानु छ, पानी सिमसिम सिम आइरहेको छ, कता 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 अनुहारमा पानी परिरहेको छ मेरो। थोरै मसिनो पानीको त्यो ड्रप्सहरू झरिरहेको छ आकाशबाट। बर्खा हो होइन। यस्तो छ है, हामीले सरसफाइ गरेको बाटोबाट जाँदैछु म। यहाँ हामीले सफा गरेको बाटो, फुर्सद भयो भने यता गरौँ भने कहिले फुर्सद भएन। हावा सुस्तरी चल्दैछ। म हिँड्ने बाटोहरूमा हेर्दा हेर्दै मकैहरू यत्रो यत्रो भयो, जुङ्गा दारीसरी। अहिले त सुँगुरो खोर पनि छलेछ। कस्तो मजाले फुलेछ यो जङ्गली फुलले है, प्रकृतिले प्राकृतिक रूपमा फुलिएको फुलहरू। यहाँबाट ओह्रालो जाने हो। झार मरुवाले सबै झार पनि मरेछ यहाँ त। अस्ति झार मरुवा हालेको यहाँनिर चियाबारी फाँड्नु खेताला नपाएपछि यसरी हालिन्छ नि त, सबै झार मर्छ क्या यो। कस्तो सुक्खा देखिएछ, बन्जर। आमा तुम्बा त पर घाँस लिन जानु हुँदो रहेछ। मरिगएको थियो नि
अब चाहिँ
होइन, आउने रहेछ। यी मुनाहरू आयो सुरु भयो। अस्ति त मरिगएको थियो त।
इलाज नगरौँ अब चाहिँ भन्दै थियो मैले अब चाहिँ कि
त्यसलाई साह्रो चाहिँ बनाएको थिएछ बिचरालाई है, कालो न कालो भएको थियो नि त यो।
कहाँ भयो, अहिले त धेरै फर्किएको नि हौ। काम दिँदैन होला
यो चाहिँ मजाले फुलेछ, घन्टी फुलले। सिमीको बोटहरू त मरि पनि सकेछ हौ यहाँ त, बर्खे सिमी त अस्ति अस्ति फलेर पनि।
मरेछ। अन्त मकैहरू यत्रो यत्रो भइसकेछ, यतातिर नआएको पनि धेरै भएछ। चियाबारीको नजारा, म ओह्रालो झर्दैछु। छोरीहरू चाहिँ पल्लो बाटो आयो भने चाहिँ फेरि हाम्रो बाटो मिस हुन्छ क्या। घाँसको थाक हेर्नु यहाँ, घाँस चाहिँ यसरी स्टक राखेको रहेछ नि त। यो चाहिँ हाम्रो माइला दाजुहरूको गोरु यहाँ तल हो। गोरुको गौत चाहिँ कति चाहिँ जम्मेछ यहाँ हेर्नुहोस् है, गौत जमाएको यहाँ। यतातिर चाहिँ हामी चाहिँ गौत जमाएर बोट बिरुवाहरूलाई लाउने चलन छ नि त। यहाँ यसरी चाहिँ गौत जमाएको, यो चाहिँ यसरी गाईको गोरुहरूको होइन गौत जमाएर चाहिँ यस्तो डाले घाँसहरूको फेदमा होइन, अनि अम्लिसोहरू भयो, फुलहरू भयो, खेतीहरूमा चाहिँ यो चाहिँ बोकेर लगाउने चलन छ क्या हाम्रोतिर चाहिँ खोर्सानीहरूलाई। त्यो भएर यहाँनिर यसरी जमाएको, केही पनि खेर फाल्दैन नि यतातिर। यहाँनिर पनि छेक्नु भएछ अलिकति, यहाँबाट खेर गएछ नि त। त्यहाँनिर अम्लिसो ए अलैँचीहरू लाउँदै हुनुपर्छ। यहाँ फाँडफुँड भएछ बाटो अलिअलि चाहिँ, र पनि सफा गर्ने बेला चाहिँ भएछ। यसरी गौत लगाइन्छ क्या मकैको फेदतिर। अनि यो त गौत लगाएको हो नि त, बोक्दै लगाउने चलन छ। अनि यो चाहिँ अदुवा बारीमा त्यसरी गौत लगायो भने गौतले चाहिँ, गौत भनेको जस्तै हामीले पनि कुनै पनि चिज जस्तै मासुहरू खाँदा अथवा सब्जीहरू खाँदाखेरि त्यो रस चाहिँ खानु भन्छ नि त, झोल पदार्थ चाहिँ खानु भन्छ, छिट्टो शरीरमा लाग्छ अरे। त्यस्तै हो क्या यहाँ यो उसलाई पनि, बोट बिरुवालाई पनि। अब यहाँ एउटै बारीमा कतिवटा वनस्पतिहरू छ हेर्नुहोस् है। यो मकै एउटा भइहाल्यो, अलैँची एउटा होइन, अदुवा छ, अनि खोर्सानी पनि छ यहीँ। चारवटा बाली एकैचोटि छ यहाँ एकै ठाउँ। अनि साइड साइडमा डाले घाँस। इलामको मान्छेहरू एकदम परिश्रमी हुन्छन्, कुनै पनि बारी खाली हुँदैन। यो अम्लिसो भयो, यसले हिउँदोमा घाँस सँगसँगै कुचो पनि दिन्छ होइन। त्यस्तो छ हाम्रोतिरको बारी, कहीँ पनि रेस्ट हुँदैन, बाँझो भन्ने कहीँ हुँदैन क्या। छोराले गीत गाएको सुन्नुहोस् है, मेरो गीत गाउँदैछ। यता माथि कहाँनिर छ, धुप्पीमा त होइन, उत्तिसमा चाहिँ छ होला, यता माथि उत्तिसमा। ऊ यहाँ रहेछ, खनत्तामा पो रहेछ त। ऊ माथि चराहरू त आमामा कति हो कति। यहाँबाट ओह्रालो जाँदैछ। अस्ति हामीले यहाँ चियाबारीमा चिया टिपेको भिडियो लगाएको थियौँ, यही चियाबारी हो। यहाँनिर चिया टिपेको भिडियो लगाएको। कति यार चराहरू कराएको, क्याकीहरू आयो, क्याकीहरू हो त्यहाँ। यहाँ त इस्कुस पनि कति फलिसकेछ, इस्कुस फलेको हेर्नु यहाँ। आमामा, तर के भएर बोट पहेँलिएछ, तर इस्कुस चाहिँ पुरा फलेछ। यहाँबाट जाँदैछु म, आँगनहरू फाँडेर चिटिक्क बनाउनु भएछ। क्या मजाको डेलिया फुलेछ यार यहाँ त, डेलिया डेलिया हेर्नु यहाँ यस्तो मजाले फुलेछ। बजार जानुभएको कुकुर, गुड आफ्टरनुन। यसले किन भुक्दैछ आज मलाई? आइज, किन भुक्दैछ यसले आज मलाई? अहिले हेर ल, यहाँ जानुपर्ने घर चाहिँ ऊ त्यहाँ तल, यहाँबाट देखिन्छ नि, यहाँ तल जानुपर्ने। किन भुक्दैछस् मलाई? किन भुक्दैछस् मलाई? चिनेन अहिले मलाई? अहिले पक पक यसले चिनेछ भन्छ, चिनेछ भन्छ अहिले। यो डबल हुँदो रहेछ क्या जङ्गली पनि। हाम्रोमा पनि छ घरदेखि मासतिर सिङ्गल छ हाम्रोमा। म यहाँ निनीहरूकोमा आइपुगेँ। हाइड्रेन्जियाले मजाले फुलेछ। रातो चाहिँ लाउनु भएन नि, ए रहेछ त यहाँनिर पिङ्क। यो त रातै थियो होला पहिला,
पिङ्कै थियो त्यो माथिको जस्तै
चेन्ज भइहाल्छ नि त कलर।
फुलहरू।
कति मजाको रहेछ, अलिक किराले खाइदिएछ यो। यस्तो मजाले फुलेछ यी। यहाँ मजाले फुलेछ यो, यस्तो दामी रहेछ यहाँ।
यिनीहरूले धेरै फुल स्याहार्नुहुन्छ नि, मजाले फुलेछ, बरु मेरोमा फुलेको छैन अहिले यो। यहाँ त दामी फुलिरहेको रहेछ यस्तो मजाले। अनि यो बुस पनि राम्रो भएछ है, यो बुस मेरोमा अलिक सानो, मेरोमा ठुलो भइसकेको थियो, एउटा मारी पठाएँ मैले। क्यालेन्सो जाइगो क्रिसमस क्याक्टस पनि भनिँदो रहेछ यसलाई। अनि यहाँनिर यो पनि राम्रो हुँदो रहेछ अडिसिया। ए यहाँ फुल त कति रहेछ यहाँ, कति रहेछ यहाँ,
मैले पनि त अनि के अरे त्यो उयो यहाँनिर मैले के अरे उयो
मजाको।
झोडी
यहाँ हेर्नु त, सेतोबाट डबल रहेछ नि त यो पनि।
डबलै हो त्यो। पहिला मैले यहाँ ठ्याक्कै रोपेको थिएँ नि त, सेतो चाहिँ मासिएको थिएँ म त्यहाँ सारिदिएको।
कस्तो मजाको रहेछ, यता पनि फुलेको रहेछ। ए यहाँ निनीले गार्डनै बनाउनु भएको छ कति मजाले। अब यसले फुल्ने बेला भएको होला
फुल त राम्रो फुल्दैन हौ यसले।
पहेँलोबाट। ल यहाँनिर रहेछ हाइड्रेन्जिया निलोबाट। अहिले चाहिँ किरा हटेछ यहाँको, मजाले फुलेको।
बै कति
यो यो यो
यसको मजाले
मैले कटिङ पुरा सारिरहेको छु।
यहाँ हेर न, कस्तो मजाको।
फलेछ अब कस्तो दामी फुल्दो रहेछ पानी।
यहाँ पनि रहेछ नि, ठुलो रहेछ यहाँ त झन्। ए यो त अर्कै रहेछ।
अर्को यो त फाल्टै हो। मैले चाहिँ यो कलर्सबाट ल्याएको नि तल, कसले कति हो
ए
अब यसले पो
तल मागेर त्यहाँको मान्छेलाई मागिकन ल्याएको।
यो चाहिँ राम्रो लाग्यो मलाई त, यो
दामी लाग्यो मलाई पनि।
उयो के अरे उयो चाहिँ
यस्तो मजाको हुँदो रहेछ। यो त अझै ह्याङ्गिङ रहेछ क्या,
अँ, यसको त हाँगै सर्छ होला नि निनी।
ऊ सारिरहेको छु त मैले।
पछि दिनु है मलाई पनि सरेर।
झुन्डाउनु पर्ने रहेछ। यो त उयो होइन नि, के पो भन्छ,
हाँगा म पनि फुलाउँछु, म पनि फुलाउँछु भनेको।
धतुरो अँ
धतुरो। हेर है तिमीले धतुरो कस्तो हुन्छ भन्थ्यौ नि,
उयो
ए
ए यही हो धतुरो। यहाँभित्रको चाहिँ त्यो कटुवा बनाएर उयो गर्छ होला।
ए
क्यालेन्चो सार्नु भएको रहेछ त निनीले।
धतुरो।
क्यालेन्चो चाहिँ मैले पनि योपालि चाहिँ सारेको छु है।
ए
सारेको छु, हुन्छ कि हुँदैन।
हुन्छ हुन्छ जति धतुरो पो त यो त।
यो धतुरो यो म यो चाहिँ हाइब्रिडमा हो नि, तर यो अग्लो होइन नि, यत्रै हो।
ए धतुरो त मैले त अहिलेसम्म नदेखेको नि त फेरि।
यस्तो हुन्छ दाना दाना क्या, त्यो भाङ धतुरो भन्छ नि, गाँजा भाङ धतुरो भन्छ, फरक
यो मैले दाना टिपेर थुप्रो रोप्नु अरे नि त घरमा।
ए
फरक हो नि त। धतुरो चाहिँ ए यसको दाना यहाँनिर रहेछ।
त्यही खान्छ होला नि धतुरो।
अँ धतुरो यो चाहिँ घरमा रोप्यो भने राम्रो होला नि त।
यो चाहिँ अपराजिता भन्ने,
ए
कुन चाहिँ चाहिँ नि त्यो तल्लो चाहिँ?
यो अपराजिता भन्ने क्या त दिन्छ नि।
ए यो
अँ यो चाहिँ अब फुल्नु आँटेको रहेछ। अब यसले अब कहाँ राख्यो यसलाई पनि ऊ लहरै हुन्छ कि यसलाई।
लहरा पो जाँदो रहेछ त।
अब यसलाई ठुलो उयो चाहिन्छ। म कन्फ्युज, अब म उयो भइरहेको छु, यसलाई कहाँ के गरौँ कसो गरौँ भइरहेको छु।
चिया टिपेर आउनुभयो उहाँ चाहिँ। कत्रो भारी बोक्नु भएको हो नि।
बिगाबाटी एक्लै भएर म त अल्छी लागेर निक्लेछु, कोही आउँदैन।
आम्मामामामामामा
एक्लै टिप्नु भएको?
ठुलो भारी त नबोक्नु न नि।
हजुर
यहाँ नानीले कत्रो भारी बोकेर आउनुभयो नि। लु यत्रो भारी नबोक्नु है। हो त उमेरमा यस्तो बोकिन्छ कि पछि साह्रै धोका हुँदो रहेछ यहाँ।
आरुषि
चियाको भारी बोकेर आउनुभयो। यहाँ मजा मजाको फुलहरू देखिएर हाम्रो यहाँ छोरीलाई काकाले उपकार गरिसक्नुभयो अरे।
यतापट्टि यता हेर त, यहाँ
यो चाहिँ भटमास पनि रोप्नु भएको रहेछ नि त काकाहरूले।
यता साइड हेर्नु हजुर।
भटमास देख्दा पनि माया पो लाग्छ म त। पहिला रोप्ने गरिन्थ्यो नि त।
उसिनेको पनि त कस्तो मिठो हुँदो रहेछ हौ भटमास।
के पो नि अपराजिता
यो फुल रोप्नु अरे नि त, उमारेको थिएँ नि थुप्रै अस्ति उम्रेर पनि एउटा।
फुलै हो यो पनि, फुलै हो कि के हो यो?
लडी जड्छ होला हौ, ठुलो मान्छे आयो हौ परबाट।
ल कस्तो मजाले
उ हेर नि ठुलो मान्छे आयो यहाँ।
हो र, लड्छैन नि कता।
ल यहाँ निनीहरूकोमा इस्कुस पनि एकदम राम्रो खालको फल्ने जातको इस्कुस रहेछ क्या। यो राम्रो खालको इस्कुस त दुईवटा तिनवटा फल्छ नि एकै ठाउँ, प्रायः दुईवटा फलेको छ क्या। उता हाम्रो दिदीकोमा अस्ति मैले देखाएकोमा तिनवटा चारवटासम्म फलेको देखेको थिएँ। नफल्ने इस्कुसहरू चाहिँ फल्दैन, यो चाहिँ फल्ने जातको रहेछ। यहाँ काकाले पुरा घाँसहरू काटेर स्टक राख्नु भएको रहेछ। यहाँ चाहिँ काका र निनी मात्रै बस्नुहुन्छ। यो मेरो साथी हो घर। पहिला म आएर प्रायः सुत्ने घरै यही हो। पहिला स्टुडेन्ट लाइफमा प्रायः घरमा सुतिन्थेन क्या, साथीहरूतिर गइन्थ्यो, साथीहरू आफ्नोमा आउँथ्यो, हामी चेन्ज गरी गरी सुत्थ्यौँ, यहाँ सुत्थ्यौँ क्या हामी। अनि साथीहरू सबै अहिले साथीहरू कोही बिर्तामोड हुनुहुन्छ, यहाँ एक्लो छोरा बिर्तामोडमा बिजनेस गर्नुहुन्छ, दुईजना छोरीहरू बिहा भएको होइन। अनि यहाँ चाहिँ काका र निनी मात्रै हुनुहुन्छ।
बल्ल बल्ल आउँदैछ।
अनि यताको साथीहरू चाहिँ बुवा आमा सबै काठमाडौँ।
यहाँ हेर्नु न, उ त्यो चाहिँ हाम्रोमा छ कि यो झन् कस्तो मजाको पत्ता भएको रहेछ हौ।
कुन चाहिँ? ए अँ रहेछ, हो त, यो चाहिँ राम्रो रहेछ नि।
देखाएकै छुइनँ मैले, दुई खालको छ।
लु ह्याङ्गिङमा राख्दा हुन्छ नि यस्तो पनि, कति मजाको पत्ता भएको रहेछ।
यहाँ अर्को, यहाँ पनि अर्को खालको छ।
अँ त रहेछ त, ए हो रहेछ।
यसले त फुल्छ,
यो खानै
तिनवटा प्रजातिको, ए दुईवटा त यहीँ देखिहाल्यो नि।
उताको यति खाने कि
यो पनि राम्रो रहेछ नि, यो झन्
यो
तिमीहरूको
दामी हो।
झन् राम्रो छ, फुल्छ पनि यसले त।
अँ रहेछ।
होइन अन्त यो खालको छैन तिमीहरूको पनि फुल।
छैन नि काका,
त्यो त छैन नि, कस्तो दामी फुलेको देखेर
म त स्याहार सुसार गर्नु नसकेर मात्रै रोप्नु त जे रोप्छु नि।
यो त खै कहीँ रहेछ, जसले पनि लान्छ।
होइन यो कहीँ छैन।
अहिले त
यो छनु चाहिँ मान्छेले नफुलिन्जेलसम्म चाहिँ फ्याँक्ने रहेछ, फुलेपछि हेर्नु नि त कति राम्रो फुलेको छ।
होइन होइन, यो त एक्लै
पानी खाने? आउनु।
बिचरा नानी
रहेछ।
एक्लै अन्धाधुन्दामा हो, घरि धुम्मा पनि लाग्छ घरि।
त्यस्तो थियो।
त्यहाँबाट ओह्रालो चाहिँ सिलिपिति खेल्नु। ए यता होला सिलिपिति।
यहाँ हो, यहाँ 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 सिलिपिति खेल्ने तल सिममा पुग्थ्यो।
ए अँ, काकाहरूको पहिला सानो खेल्ने ठाउँ अरे यो चाहिँ। त्यो बोजोको बन्दुक बनाएर चाहिँ हामीले पनि पड्काएको हो।
बोजोको बन्दुक त के भन्नु अहिले त्यस्तो त्यस्तो।
र त है।
काकालाई हामी लाग्छौँ अहिले।
ल ल भाइ ल।
ए सोमबारदेखि माथि तालिम भन्दै थियो कि वडामा तपाईँको भ्याउँछ होला हौ सरिता भनेको, सन्ताले सरिता चाहिँ भ्याउँदैन।
के तालिम?
भमरा हेर न यहाँ, पहिला हामी यसरी यो नि औ हेर न भमरा यहाँ पस्यो होइन, पहिला खेलाउने नै हाम्रो भाँडाकुटी नि यही क्या।
झन् टोपीले समाएर
यसरी यहाँ बुच्चायो अनि टिप्यो, के होला त्यति बेलाको खेलाइ। यहाँ अहिले काकासँग पनि पहिला कुरा गरेको नि, हाम्रो बाबाहरू काकाहरू साथी साथीहरू नि त गोरु जुत्ता खेल्ने अरे क्या उनीहरू चाहिँ, खालि टाउको जुधाउनु पर्ने, चङ्खो चङ्खो चाहिँ उँभोबाट ठेल्ने बसिहाल्थ्यो अरे होइन।
झन् टोपीले
अनि ए यहाँ पो छ त, यहाँ राखेको छु मैले त्यो फुलको पछाडि थोरै ल्याइदिएको छु। अनि त्यहाँनिर फुल, यो घर चाहिँ कस्तो भने नि, यो चाहिँ हामी अजाहरूको घर भन्थ्यौँ। अजा चाहिँ पहिलाको त्यस बेलाको प्रधान पञ्च पनि होइन। हामी यहाँ केटाकेटी हुँदाखेरि चाहिँ सबै अम्बक खानु आउने घरै यही हो क्या। अम्बक अजीले अम्बक रोप्नु भएर चाहिँ घर वरिपरि हुन्थ्यो, कति फल्ने कति फल्ने अम्बक, त्यो नास्पति होइन, स्याउ उहाँले नै रोप्नु भएको। ऊ त्यहाँ गुराँस कत्रो भएको छ, के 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 रोप्नु हुने क्या। अनि यो घर यस्तो रमाइलो हुने, यहाँनिर चाहिँ सबैजना भेला हुने खेल्ने ठाउँहरू। यहाँ चाहिँ हाम्रो अम्बक खाने ठाउँ है। दिपाहरू लाग्दैछ, हामी यहाँ पर घर निस्केर त्यो अलिकति लसुन दिइराखेर हामी फिर्छौँ। ल ल ल ल ल, हामी जाँदैछौँ। यहाँ मेरो छोरी बिराम भएर आएको यहाँ हामी। अनि काकाले उकार गरेपछि प्रायः सानैदेखि जाति हुने नि त नि हाम्रो छोरी चाहिँ, सानो छोरी चाहिँ, त्यो भएर ठुलो छोरी उता बिराम हुँदा त हामी यहाँबाट उकार गराउँछौँ काकाकोबाट। अब जाँदैछौँ उकालो, मौसम चाहिँ बिग्रियो, हुस्से लाग्यो हुस्से।
हुन्छ राम्रो
आमा छोरी बराबर पो देख्दो रहेछ त हौ पछाडिबाट त। छोरी झन् अग्लो हुने रहेछ, आमाभन्दा अग्लो हुने रहेछ, अझ बढ्छ नि छोरी त।
हो र।
हामी यहाँनिर चौतारामा आइपुग्यौँ है। अब यहाँ एउटा फोटो खिच्छौँ दुईजनाको चौतारामा। बस ल, ए चौताराको फोटो हालिदिउँ न आज सम्झना स्वरूप। खै के घर सफा गर्छ। ल यहाँ सुनखरी फुलाउनु भएछ, मेरोमा त ढिलो फुल्यो त हौ। यहाँ त कति छिटो फुलेछ हेर।
यतिखेर त हो
अनि यो चाहिँ के को लागि ल्याउनु भएको, यो ट्याङ्की राख्ने?
पानी ट्याङ्की राख्नु होला हौ।
ए
हाम्रो पर घरमा पनि देखेको थिएँ अग्लो।
यो त बाहिर राख्नु भएछ, मर्छ नि पानी दिएर भएछ नि। राम्रो थियो। यहाँ नि कति राम्रो छ फुल सुनखरी। ए यो त गमलामा मजाले फुल्दो रहेछ नि,
यो अस्ति लिएर त मैले हालिराखेको थियो भन्दा अहिले फुलेको होइन होला भनेको यतिखेर
दामी फुल्दो रहेछ नि गमलामा पनि। अर्किड चाहिँ यहाँ कति छ नि, अर्किडै अर्किड, महँगो फुल हो यो चाहिँ, र दामी हेल्दी पनि बनाउनु भएको रहेछ दाजुले।
परिवारै छ आज त।
परिवारै यहाँ अजाको माथि
ए अँ
गुन्द्रेको एउटा
हुस्सेले त के हो यस्तो। यहाँ त मजाले फुलेछ बेगुन यहाँ।
त्यो त
यसको सिड राख्नुभयो
अँ अब ए त्यसको ऊ पाकेको पनि ऊ त्यस्तो भएछ र त्यहाँ निकालिरहेको छु।
कि बचेन पोहोरको? खै खतरा मान्छे आयो नि हौ, उहाँ आइपुगिसक्नु भयो नि। सानो थिएन यो गरेन्डल, अर्कै प्रकारको जात हो नि त यो। यसले तर अलिक पातलो फलेछ कि क्या हो। यहाँ चाहिँ सिमी टिप्नु हुँदैछ भाउजूहरूले। सिमी छोरी मोबाइल पनि लिएको थियौ?
आमाले ल्याउनु।
ए यहाँ सिमी टिप्दैछ है।
ऊ माथिबाट त्यो वडाबाट
हामीले अलिकति लसुन ल्याइदिएको, यहाँ सिमी साटेर लाने अरे उहाँले चाहिँ। ल
साट्नु आएको है म चाहिँ यहाँ सब्जी।
सिमी साट्नु, तर बर्खाको सिमी चाहिँ यही हो, कुहिजान्छ हौ यसरी।
कुहिहाल्छ हौ, किरा लाग्छ त।
यहाँ हेर न, यहाँ किरा लाग्छ नि, यहाँ रहेछ यी छैन।
किरा हुन्छ उयो बालिका दिदीको पनि अग्ला फल्यो, अहिले त उयो भएस् सकेस्।
ल सिमी टिपाइ हुँदैछ यहाँ। यहाँ फेरि डरलाग्दो छ अरे सुँगुर, त्यो पनि हेर्नु न हामी।
बाजे एक्लै बोल्दै गएको।
तर्सिन्छ हौ है।
तर्सिर त सुँगुर यहाँ कति महिनाको पो भाउजू यो सुँगुर त?
यो कति हो, वर्षी पुग्न आँट्यो होला हौ अब।
यस्तो छिप्पिएको चाहिँ मिठो होला हौ, तर सुँगुर पनि नि
होला नि, वर्षी पुग्न आँट्यो हौ।
कलिलो काट्छ नि त मान्छेले। अब यसको कहिले दसैँमा कि साउन सङ्क्रान्तिमा?
ल यहाँ सिमी टिपाइ हुँदैछ। दसैँ एक दिन घाम लाग्यो, एक दिन पोली खाने भन्दै थियो त्यहाँ दाजुले अस्ति नि, दाजुभाइ सबै भेला भएर।
यो खै
तोलेर पो।
अँ अनि देवकुमार दाजुले अनि बिलो बाँड्नु है यसको छिटो छिटो भन्दै थियो त। अनि सुँगुर ठुलो छ अरे यहाँनिर।
सेकुवा होला, सेकुवा।
ए सेकुवा, यहाँ सुँगुर अलिक बढेन भन्ने कुरो आयो।
अँ
अनि यहाँ चाहिँ हामी होइन र पनि अहिले त बढेछ है, अलिक त बढेछ है। यो त झन् सानो डल्लोको डल्लै भएछ। ल यो चाहिँ सुँगुर, दुईवटा सुँगुर छ यहाँनिर। एक दिन यसको शिकार गर्नुपर्ने छ हामी सबै मिलेर। यो अलिक बढेन अरे क्या यो सुँगुर, यो रातो चाहिँ पछि राखेको हो यो सानो चाहिँ। यो सानो त झन् बडो विचित्रको भएछ त हौ, बडो विचित्रको भएछ यो चाहिँ। कस्तो हावा चल्यो है।
यसको तर मटन चाहिँ हाम्रो त सानो छैन,
खोर्सानीले चाहिँ फलेको छैन,
चिचुला धरी छैन।
पानीको रिमझिम भयो त हौ। मैले त लुगा त बाहिर छोडिराखेको थिएँ त हौ।
पानी
पानी आयो, केही छैन, बर्खा होला आउँछ नि पानी।
भरे खाऊ टोकी खाने लैजाऊ है खोर्सानी
खोर्सानी टिप न औटो खाने, त्यो सिमी भन्दा पनि हरियो खोर्सानी।
अँ हरियो
एक दिन भए पनि हाम्रो पनि फ्री हाँसोस् न हौ।
हरियो
लसुन देखेर के अरे सन्जिता बहिनी छक्कै परोस् न,
मिना दिदी फेरि दिन्छु नि हौ, अन्त
अब फेरि दिइहाल्ने।
दिइहाल्ने अरे भाउजू, पछि रोप्ने बेला होला अब फेरि।
अलिक दिउँ न।
यहाँ खोर्सानी पनि टिप्दैछ उसले।
होइन ल, उयो यसपालि अचम्म त हाम्रो उत्ताने हिँडेर साइजै छैन।
खोर्सानी त फल्दो रहेछ, तर के भएर अलिक रोगिएछ कि हौ यो।
चिरनले हिजो मैले साटौँ न बिउ भन्दै आएको थियो,
बिउ साट्नु हो नि योपालि ठुलै मात्रै रोप्ने हो जस्तो बुझ्दैछु म त।
र त यो नरोप्ने, अब ठुलो खालको रोपिदिनु पर्यो भन्दैछु म।
यहाँ चाहिँ हेर त हौ, यता अलिक छिपेको छ कि, यहाँ एउटा देख्दैछु यी टोकी खाने।
अब दुइटा त रहेछ त सुँगुर, म त एउटा मात्रै भनिसकेको थिएँ हौ।
अब तिमीले देखेको थिएनौ? एउटा त असाध्यै सानो थियो र तिमीले नदेखेको क्या।
म फेकिदिनु पऱ्यो सुँगुर खोरतिर
अँ र त ला यहाँ त पाटे सुरु भएछ।
होइन ल, एउटा दुइटा भनेर त मलाई त थाहै थिएन हौ।
यी एक पाटे सुरु भएछ भाउजू यी।
त्यो पाटेकै बोट हो कि अलिक राम्रो थियो र राखेको।
ए यसले अब सार्यो नि यतातिर पनि छिटो सर्छ क्या यो। यहाँ चाहिँ मैले टिपेँ तर रोग लाग्न थालेछ क्या, यस्तो रोग हुन्छ यहाँ हाम्रोतिर चाहिँ खोर्सानी। यसलाई एक पाटे भन्छ क्या, त्यो
दिदी कहाँ गएको त?
स्कुल चाहिँ कलिलो रहेछ है।
भन्छ।
हुन्छ मिना दिदी, जति छ टिपाएर सब्जी खानु जति।
हुन्छ हुन्छ भाउजू,
यहाँ त छिटो फलेछ गोचर हाम्रो त,
यो पालि त ढिलो नि त मुन्टा टिपेर।
होइन होइन हाम्रो यो फल्ने जातको चाहिँदो रहेछ।
अँ मुन्टा टिपेर हौ यस्तो भएको।
हो
साह्रो चाहिँ खाँदैन नि, के खोजेको फोहोर भत्काउनु आँट्यो त।
सुँगुर जति त्यो सानो र उयो हुन्छ नि नबढेको, त्यति बदमास हुन्छ क्या सुँगुर।
ल सिमी त्यति भयो उयो अलिक उयो कलिलो कलिलो टिपेकोहरू।
खोर्सानी
अँ
हेर्नु त यहाँ बाहिर निस्किनु खोजेको यहाँ।
फ्रिजमा राख्दा त
र त आज हाम्रो फ्रिज हाँस्ने भयो भनेको नि, रित्ति राखेको थियो कि
केही फरक पर्दैन। के भयो अरे?
लु
रित्ति राखेको केही थिएन नि त, फ्रिज पनि हाँस्ने भयो
ए अँ
सुँगुर पालाइ चाहिँ यस्तो हुन्छ है हाम्रोतिर, खोर बनाएर।
चम्कीको छ अरे।
अन्त यो चाहिँ हाम्रो सब्जी टिपाइ हुँदैछ।
रोपिराखेको थियौँ हौ साथीहरू यहाँ।
गाँजा पनि रहेछ नि यहाँ। अघि धतुरोको बोट देखाइयो, अहिले गाँजा। यो चाहिँ
देखाउनु
हामी उयोहरूलाई के पो वस्तुहरूलाई दिन्छौँ क्या यो चाहिँ।
दिपा र मदनको बेसी बारी यो।
बेसी भारी यो चाहिँ। यो बाटो पहिला कति हिँडेको हामी है, ओह्रालो तल बारी हुँदाखेरि।
र त बारी। अँ
दिदीले कमेन्ट गरिरहेको हुन्छ।
बाख्रा पलाइ हेर्नुहोस् यहाँ, यहाँ चाहिँ यस्तो दामी हुन्छ नि बाख्रा। यता पनि म देखाउँछु नि,
खाएको छुइनँ मैले।
यता हेर्नुहोस् यहाँ बाख्रा, बाख्राको खोरमा कति छ क्या बाख्रा यहाँ दुइटा, यहाँनिर यस्तो दामी दामी हुन्छ यहाँ बाख्रा। यहाँ बाख्रा कहिले पनि कमजोर लुते हुँदैन क्या, जहिले राम्रो हुन्छ यहाँको बाख्राहरू। लगभग 2 देखि 3 लाख बराबरको बाख्रा सालै पछि बेच्नुहुन्छ उहाँहरूले। यिनीहरूले खान्छ होला, डरायो त। अनि यता माथि अलैँची खेती, त्यस पछाडि उहाँहरूको चिया खेती यतापट्टि छ। यहाँबाट डाँडाबाट देखाउँछु है, यसो जाउँ है हामी, यसो यसो यहाँनिर रोप्नु भएको रहेछ फर्सी चाहिँ। चियाबारी चाहिँ यता मकैबारी पनि रहेछ, चियाबारी मकैबारी यतापट्टि। यो चाहिँ कुन चाहिँ हो भने यही होला नस्पति। यो वर्षभरि बोटमा छोड्यो भने निम्बु जस्तो अमिलो हुन्छ फेरि। विचित्रको छ नस्पति चाहिँ। अझै यहाँ टिप्दैछ दिपाले चाहिँ, बिँहरू टिप्दै होला अहिले चाहिँ, बिँहरू टिप्दै होला।
पानी आयो।
ल पानी सुरु भयो है, पानी सुरु भयो।
नानी घर जाँदै गर हो, त्यहाँ घर होइन पर किचनमा बहिनी छ नि लासाङ।
छोरी पर बस्दै गर जाऊ, नभिज ल, लासँगसँग बस्दै गर न।
के साह्रो उयो गरेको नि, उयो जस्तो क्या।
बिँ त अन्त हेर्न, आमामामा
ला डाँडा भाँच्ची अब माऱ्यो मलाई।
हुन्छ हुन्छ होस्।
बिस्तारै गर न। बिँ त उल्टो टिप्नुपर्छ नि त हौ, उल्टोपट्टि उल्टोपट्टि टिप्नुपर्छ।
कति राम्रो हौ, तर उल्टै टिप्दैछु।
आमामामा ल पानी सुरु भयो है, पानी।
सुरु भयो, बी टिपाइ हुँदैछ।
कस्तो म त बी देखेर लोभ लागेर।
अर्काको बारीको लोभ गरेर पनि भएन साथीहरू।
साथीहरू
जाति उसकोमा के अरे भिस्ताकोमा के गर्नु सन्जिता, अर्काको बारीमा साग छ मेरो के लाग्छ भनेको कि साग तेजुको आमासँग।
बी त हेर यी ल यहाँनिर त यी आइपुगेछ हाम्रो बच्चु पनि। हामी जङ्गलभित्र छौँ अहिले चाहिँ, बारी मकै बारीभित्र।
ल उता
मकैको बारीजुङ्गा पनि चट्टाएको छ यी। यहाँभित्र छौँ है हामी चाहिँ।
होला कि देऊ होला।
पानी हेर्नु, पानी बाक्लो आइरहेछ,
इस्कुससँग मिसाउनुपर्छ कि इस्कुस र बी पो मिठो लाग्छ।
साह्रै मिठो हुन्छ है।
खै कति भयो?
ए पुग्छ
आमा जति यी खोर्सानी। ए भाउजू लु खाने हामी दुईजना मात्रै होइन,
दुईजना त हो।
ए हो,
सानो केटीले खाँदैन त्यति।
लु कता पो निस्किनु।
यता
सिमी पनि हेरेको हेरेकै पो भयो त हौ है।
निस्कनु।
अब यति भए जति खोर्सानी रोप्नु भएको रहेछ यहाँ।
के चाहिँ भाउजू? जति त रहेछ त यहाँ त नभएको त केही पनि रहेन रहेछ त। बिँ रहेछ, खोर्सानी रहेछ, के अरे अलैँची रहेछ, मकै, पिँडालु पनि रहेछ। यहाँ खोर्सानी पनि भित्रभित्रै रहेछ यी।
हाम्रो मात्रै रहेछ नि, केही जे रोपे केही नहुने।
हामी त अलिक अल्छी नै भएको छौँ हौ अहिले।
अल्छी नै भएर देखिनँ मैले निस्किने बाटै।
यहाँबाट यहाँबाट निस्क न। ए
ए।
लु पानी पनि सुरु भयो नि त डह्रो। पानी विशाल पऱ्यो हौ। आमामामा ल कत्रो पो आयो त पानी त। हामी चाहिँ घर आइपुगेको छौँ। पानी पनि सिमसिम आइरहेको छ, अलिअलि भिजाए पनि होइन घर आइपुगेको छौँ। अझै मौसम खुलेको छैन, पानी परिरहेको छ। आज चाहिँ हामी तलतिर गएर घरसम्म आइपुगेको भिडियो मैले बनाएँ। समय निकै गयो, हामी तल दाइ भाउजूहरूकोमा निकै समय बस्यौँ। त्यहाँबाट स्पेसल फुलहरू पनि लिएको छौँ, त्यो चाहिँ अब हामी रोप्छौँ होइन, र त्यो चाहिँ भिडियो आउँदैन। एकदम राम्रो खालको बुसहरू मैले प्राप्त गरेँ आज होइन, फुल फुल्दै गरेको प्लान्टहरू पनि पाएँ, निनीले पनि दिनुभयो। अनि त्यस पछाडि भाउजूले पनि मलाई त्यो फुल दिनुभएको छ। अब म त्यो चाहिँ फुलहरू रोप्छु। आज विशेष गरेर 12 12:30 भइसकेको छ। खाना चाहिँ हामीले पकाएको पनि छैनौँ, खाएको पनि छैनौँ। दिपा चाहिँ अब खानामा लाग्छ होला, मेरो छोरी बिराम भएको कारणले गर्दा पुरा लेन्समा पानीहरू पऱ्यो। त्यो भएको कारणले गर्दा खाना उसले पकाउँछ, अब म चाहिँ फुलहरू रोप्छु। अनि त्यस पछाडि पोखरीहरू हिजो सफा गरौँला भनेको थिएँ, भ्याइएन र अब म यो पोखरीहरू सफा गर्छु होइन। थुप्रो कामहरू छ, त्यो चाहिँ भिडियोमा आउँदैन। अहिले चाहिँ भने हामी बिदा हुन्छौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। पानी परिरहेछ, योभन्दा उता चाहिँ भिडियो बनाएनौँ हामीले। अनि समग्रमा तलतिर गएर आफ्नो गाउँहरू डुल्न मौका पायो, मौका दियो समयले। समयप्रति पनि हामी आभार व्यक्त गर्दछौँ। र त्यो समय सँगसँगै समय यसरी चाहिँ बहँदै गर्दाखेरि तपाईँहरूसँगको सामिप्यता, हजुरहरूसँगको जुन मित्रता हामीले जुन युट्युब मार्फत चाहिँ जोड्ने मौका पायौँ, त्यसप्रति पनि हामी आभारी छौँ। हजुरहरू जस्तो सुन्दर मान्छेहरूसँगको भेटघाटले चाहिँ मेरो जीवनलाई अझ सुन्दर र सुखमय बनाइदिएको छ। तपाईँहरूले भिडियोलाई अन्तसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामीलाई टाढाबाट भए पनि माया दिनुभएको छ, सद्भाव दिनुभएको छ, स्नेहले भेर दिनुभएको छ। त्यसले चाहिँ जीवन कता कता सङ्घर्षमय भए तापनि सफल भयो जस्तो मलाई लाग्छ। त्यसैले तपाईँहरूको यो साथ सहयोग रहिरहोस् भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। हाम्रो परिवारको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद र समुद्रभन्दा पनि गहिरो माया हामी प्रदान गर्छौँ, स्वीकार गरिदिनुहुन्छ भन्ने हामीलाई आशा लागेको छ। यति भन्दै बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनु होला। अहिले चाहिँ भने हामी बिदा हुन्छौँ। Meet you next vlog. फुल जस्तै मुस्कुराउनु होला। बाई।